हेलो हेलो, गुड मर्निङ अनि सेवारो सम्पूर्ण मेरो वाइटी फ्यामिलीहरू सबैजनालाई माया आशीर्वाद छ अनि सबैजनालाई सम्झना पनि छ है त। हजुरहरू सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला भन्ने मैले पूर्ण विश्वास गरेको छु र म कृष्ण फेरि पनि म उपस्थित भइसकेकी छु होइन, नेक्स्ट दिन अनि नेक्स्ट भिडियो लिएर होइन। त्यसो भिडियो बनाउनु पर्ने विशेष विषयवस्तुहरू त छैन र पनि म तपाईँहरूसँग जहिले पनि भनिराखेको हुन्छु, सानसानो कुराहरू हजुरहरूसँग मैले सेयरिङ गरिराखेको हुन्छु नि त। त्यही भएर तपाईँहरूसँग सानसानो कुरा पनि सेयरिङ गर्नु पाउँदा चाहिँ एकदम म चाहिँ ह्याप्पी हुन्छु। अनि त्यही भएर चाहिँ म तपाईँहरूलाई सानो कुरा सेयरिङ गर्न लागिराखेको छु। अनि हजुरहरू सबैजनाले मलाई जति पनि सपोर्ट गर्नुभएको छ सबैजनालाई thank you so much. अनि मेरो भिडियो वाचिङ गरिदिनु हुने साथीहरूलाई पनि सबैलाई धन्यवाद। मैले कतिको भिडियो वाचिङ गरेको छुइनँ, कमेन्टमा हेरेर गर्छु होइन। अब त्यही हो, सपोर्ट गर्नुहुने साथीहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। अनि म चाहिँ आजको विषयवस्तुतिरै लाग्छु है त। मेरो भिडियो बनाउनु विशेष चाहिँ है, आज भनौँ न मलाई सानो गिफ्ट नै आएको छ भन्नुपर्छ। मेरो भनौँ न मेरो बाउ, मेरो ससुरा बुवा, मेरो बाउ, म बाउ नै भन्छु है, हामीलाई धेरै पनि माया गर्नुहुन्छ उहाँले। अनि हामीलाई चाहिँ बाउले के पठाइदिनु भएछ भनेर म तपाईँहरूलाई देखाउँछु त। ट्यान ट्यान हामीलाई कोला कति धेरै ल्याइदिनु भएको छ नि त बुवाले होइन। यो एकदम मिठो हुन्छ है त, देख्न सक्नुहुन्छ पाकेर अलिक कालो कालो नै भइसकेछ, एकदम मिठो हुन्छ। अनि तपाईँहरूले कतिले खानु भएको छ, खानु भएको छैन? यो चाहिँ फुको मालभोग भन्छ, साह्रो मिठो हुन्छ है त, एकदम मिठो हुन्छ। अब कतिपय यो कार्टनमा प्याकिङ हुँदाखेरि चुडिएको भएकोहरू हो यिनीहरू होइन। हामीलाई थुप्रै पठाइदिनु भएको छ बुवाले। अहिले म तपाईँहरूलाई खाएर पनि देखाउँछु। यो यति मिठो हुन्छ कि यति मिठो हुन्छ होइन। अझै छ है, कति धेरै छ, हामी कहिले खाइसक्छौँ, तिनजनाले खानुपर्ने होइन। तर हामी दिनमा एकजनाले नै तिन चार कोसा खाएपछि त लगभग सक्छौँ पनि छिटो छिटो होइन। छिटो छिटो खानुपर्छ नि त, बिग्रिहाल्छ। देख्न सक्नुहुन्छ, हा हा ड्याङ ट्याङ, यति मिठो छ यो कोला है, कम्ती मिठो छैन। यो चाहिँ अलिक ज्यादै पाकेको छ, क्या मिठो छ नि त। यो फुको मालभोग यहाँ चुडिराखेको छ, यसको भएको यहाँ चुडिराखेको छ। यहाँ म यसरी राखेँ, फेरि यसलाई यसकै उपरमा कोलाको मेरोमा बुवाले धेरै ल्याइदिनु भएको छ। अब हामी अहिले एकछिनले खान्छौँ, आज पकाएर निकालेको हो नि त। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ चुडिएको भएको है त, यो चुडिएको भएको। अनि अर्को कुरा पनि देखाउँछु तपाईँहरूलाई। अनि देख्न सक्नुहुन्छ यो म्याङ्गो आँप है, सबैलाई थाहै छ। यो चाहिँ हाम्रो घरको अर्ग्यानिक हो, हाम्रो यो धनकुटाको अर्ग्यानिक, हाम्रै बारीको बुवाले हामीलाई नुहाकी चाख्नु ल्याइदिनु भएको। बुवालाई धेरै धेरै धन्यवाद। हामी नाति नातिनालाई धेरै माया गर्नुहुन्छ, छोरा बुहारीलाई अब साउको भन्दा पनि ब्याजको माया हुन्छ अरे नि त धेरै। त्यही भएर चाहिँ अनि बुवाले हामीलाई कहाँ कहाँदेखि दुःख गरेर पठाइदिनुहुन्छ, अहिलेसम्म सक्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ बुवाले। अनि हामी पनि खान पाइराखेको छौँ होइन। बुवा आमा नहुँदा त कस्तो होला होइन। अब आमा त हुनुहुन्न, बुवा हुनुहुन्छ, तर पनि आमा नहुनु भए पनि बुवाले पनि होइन हामी के के खान्थ्यौँ भनेर सिजनमा चाहिँ बुवाले पनि बुझ्नुहुन्छ र हामीलाई पठाइदिनुहुन्छ र खानु पाइराखेको छौँ होइन। कसको भनौँ न ससुरा बुवाहरूले यसरी बुहारीहरूलाई नाति नातिनालाई यसरी टेक केयर गर्नुहुन्छ होइन, प्रायः जसो गर्नै हुन्छ होला जस्तो लाग्छ। तर हामीलाई चाहिँ हाम्रो बुवाले धेरै टेक केयर गर्नुहुन्छ, धेरै माया साथ सपोर्ट गर्नुहुन्छ। अनि मलाई भनौँ न मेरो पर्सनल कुराहरू पनि मलाई कति दुःख पऱ्यो भने पनि म मेरो बाउलाई नै म सेयरिङ गर्छु। अनि बुवाले मलाई यस्तो हो उस्तो हो भनेर मलाई चाहिँ सजेस्ट गर्नुहुन्छ होइन। अहिलेको जमानामा त्यस्तो ससुरा बुवा बाउ पाउनु भनेको त धेरै भाग्यमानीले मात्रै पाउँछ। अनि मैले चाहिँ पाएको छु, एकदम म चाहिँ ह्याप्पी पनि छु होइन। अनि म तपाईँहरूलाई अनि म कोला खाएर पनि देखाउँछु ल, कोला खाएर पनि देखाउँछु। यो यति मिठो कोला हो कि कुन खाम कुन खाम भइरहेको छु म त, यो खाने कि त्यो खाने भइरहेको छु होइन। तर यो चाहिँ अलिक खप्छ होला, अर्कै खानु पऱ्यो।
यो चाहिँ खानु पर्यो। देख्नु सक्नुहुन्छ, हेर्नु है, यति मिठो कोला यो होइन, फुको मालभोग भन्छ है यसको। मलाई त नाम त थाहा थिएन, अब बिहे गरेर गएपछि अब जहाँ धेरै कोला पाउँछ त्यहीँ त अब कोलाको नाम पनि थाहा हुन्छ होइन। अनि चाहिँ थाहा पाएको। अब हेर्नु होला, सिपाक म चाहिँ खानु पनि थालेँ है त, कम्ती मिठो छैन। आउनु होला है, कोला खानुहुन्छ भने हाम्रोमा। म फेरि केही फ्याँक्दिनँ। यसको चाहिँ यस्तो हुन्छ कि यो फुको मालभोगको भनेको यस्तो बोक्रा पनि यसरी म कति मन पराउँछु नि त। अनि बुवाले भन्दै हुनुहुन्थ्यो, साह्रो मन पराउँछु, अनि ल्याइदिएको छु, कसैलाई नदे भन्दै हुनुहुन्थ्यो। यसरी म बोक्रा पनि सबै खाइहाल्छु। बोक्रा सबै भन्दा पनि बोक्राको चाहिँ यस्तो उकाएर पनि खान्छु क्या म। कम्ती मिठो हुन्छ त। खानुभएकोलाई थाहा हुन्छ, खानु नपाएकोलाई चाहिँ थाहा हुँदैन यो फुको मालभोग भन्ने होइन। त्यही मिठो हुन्छ। हामीलाई चाहिँ हाम्रो बुवाले धनकुटा, पाक्रीबास, धनकुटा जिल्ला पाक्रीबास नगरपालिका 8, मुगाबाट हामीलाई चाहिँ एकदम यामी कोला है, यो फुको मालभोग भन्छ है, एकदम मिठो। यो चाहिँ एकदम अर्ग्यानिक हो, हाम्रै घरको बुबाले हामीलाई ल्याइदिनु भएको होइन। म अनि फेरि होइन, यो खाइसकेँ एउटा होइन, यस्तो हेर्नु न है, बोक्रो पनि यसरी गरेर सबै खाइपठाउँछु है म चाहिँ। अब फेरि एउटा चाहिँ खानै पर्यो, एउटा चाहिँ खानै पर्छ, किनभने म त महा खन्चुइनी छु नि त। अब फेरि खान्छु है, अहिले दुई कोसा खान्छु, दिनमा खान्छु। कम्ती मिठो छैन। अब यो अहिले फेरि म बोक्रा अघि पनि देखाएँ। यसो कुनै विषादीयुक्त छैन नि त यो। यो भनेको हाम्रो घरको अर्ग्यानिक। यस्तो कसैले खानुहुन्न होला, तर यो फुको मालभोग कोलाको चाहिँ यसरी बोक्रो सबै पाकेपछि मिठो हुन्छ। यम्मी। मुखभरि नै तानिसक्यो साथीहरू। अब यो खुर्का खुर्की पारेर, खाराखुरुक पारेर, ए, चिल्लो पारेर यो बोक्रो फ्याँक्ने अब चाहिँ। अनि ल, म अब अगाडि पनि दुई कोसा कोला खाइसकेँ। अनि तपाईँहरूलाई कसलाई मेरो भिडियो होइन राम्रो लाग्छ, राम्रो लाग्ने साथीहरूले लाइक कमेन्ट गरिदिनु होला, फोर्सली छैन होइन, स्व इच्छाले गरिदिनु होला होइन भन्न चाहन्छु। अनि फर्स्ट अफ अल त हेर्नु न, मैले यति यहाँको खाइसकेँ। फर्स्ट अफ अल त मेरो बुबालाई, मेरो बाउलाई धेरै धेरै धन्यवाद। हामी नातिनी, नाति बुहारीहरूले के के मन पराउँछ भनेर बुवाले हामीलाई कहिले पनि भनौँ न, खानु ओर्नुमा चाहिँ हामीलाई कमी राख्नुभएको छैन। छोराहरू घरमा नहुनु भए पनि हामीलाई चाहिँ बुवाले चाहिँ टाइमिङ टाइमिङमा, सिजनमा चाहिँ हामीलाई बुवाले गाडीहरू आइराख्दा पठाइदिनुहुन्छ। यो चाहिँ अलिक मस्त मजाले पाकेको छ, पठाइदिनुहुन्छ। बुवालाई फेरि पनि धेरै धेरै धन्यवाद। अनि सबैजना मेरो साथीहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, सल्लाह सुझाव दिनुहोला भन्दै म कृष्ण अनि नेक्स्ट भिडियोसम्म फेरि पनि होइन, तपाईँहरूसँग बिदा माग्न चाहन्छु। ल, सबैजनालाई सेवारो सेवा, फ्याफुल्ला, ज्वजलपा, तासी देलेक, सबैजनालाई love you all, miss you भन्न चाहन्छु। ल, सबैलाई बाई बाई।